सालोम, जय मसीह। आशा गर्छु सबैजना सन्चै र आरामै हुनुहुन्छ। म तपाईँहरूको बिचमा के भन्न चाहन्छु हैन, कतिपय मानिसहरू चाहिँ है विश्वास भएर पनि तिनीहरूको जो धार्मिकताको बाटो हुन्छ नि, एउटा स्वर्ग जाने बाटो धार्मिकता हुन्छ, परमेश्वरको नजिकता जाने कुन धार्मिकतामा तिनीहरू हिँडेछन्, परमेश्वरको धार्मिकता समातेर हिँडेका छन् कि तिनीहरू अधर्म गरेर हिँडेका छन् कि आखिर के गरेर त्यसरी हिँडेका छन् जो परमेश्वरको नजिकता जान सकेका छैनन् हैन। किन? किनकि तिनीहरूले परमप्रभुको भय मानेका छैनन्, किनकि तिनीहरूको जिउने तरिका नै बेग्लै भइसकेको छ। विश्वासी छन् त्यही पनि तिनीहरूको जीवनमा नि परमेश्वरको कार्य चाहिँ भएको छैन। किन? किनकि तिनीहरूले खालि परमेश्वरको नाम मात्रै लिएका छन्, परमेश्वरको आज्ञालाई चाहिँ, परमेश्वरको कुराहरूलाई चाहिँ तिनीहरूले फलो गरेका छैनन्। किन? किनकि तिनीहरूले परमेश्वरको धार्मिकतालाई समातेका छैनन्। त्यसैले मेरा प्रियहरू, परमेश्वरलाई सबै कुराहरूमध्ये हैन परमेश्वरको आज्ञा भङ्ग गर्ने व्यक्तिहरू नि साह्रै रिस उठ्छ है। तपाईँहरू साँच्चै केही गल्तीहरू गर्दै हुनुहुन्छ भने यो वचन आज तपाईँहरूको लागि। तपाईँहरूको लाइफमा परमेश्वरको उद्धार भएको छैन भने यो वचन तपाईँहरूको लागि हो। के तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्न चाहनुहुन्छ भने यो वचन तपाईँहरूको लागि। तपाईँहरूको जीवनमा आशा दुर्बलहरू एकदम कम भइरहेछ भने यो तपाईँहरूको लागि। किन? किनकि परमेश्वरले आज थाकेर हारेका मानिसहरूलाई उठाउनुहुन्छ क्या, जसको जीवनमा केही पनि काम हुँदैन नि हैन। अब मेरो जिन्दगीमा केही छैन, मैले दुनियाँलाई सबै कुरा गरिसकेँ हैन, तर मलाई गर्ने कोही पनि भएन है। मैले दुनियाँको सबै धार्मिकताहरूलाई अपनाएँ, तर मेरो असल धार्मिकता चाहिँ के हो त भनेर नबुझ्ने व्यक्तिहरूलाई नि यो वचन आज उहाँहरूको लागि। किन? किनकि आज परमेश्वरको वचन, जीवित वचन नि आज म पढ्दैछु। परमेश्वरको जीवित वचन पढ्नको लागि मुटु चाहिन्छ, एउटा हौसला हिम्मत चाहिन्छ। जो पाए त्यसले पढ्न सक्दैन र बुझ्दैन। किनकि कति मानिसहरू पढेका हुन्छन्, बुझेका हुन्छन् नि हैन, क्षमा दिनु, पढेका हुन्छन् तर बुझेका हुँदैनन्। अच्छा, किन? किनकि तिनीहरू परमेश्वरलाई जानेका हुँदैनन्, चिनेका हुँदैनन् है। किन आज हरेक कुरा, जस्तै गरी आज म तपाईँहरूको बिचमा दोस्रो सामुएलको 22 को हामी 21 र 22 हेर्नेछौँ है। यसमा लेखिएको छ 21 र 22 मा, मेरो धार्मिकता अनुसार परमप्रभुले मसँग व्यवहार गर्नुभयो, मेरो हातका शुद्धताको अनुरूप उहाँले मलाई प्रतिफल दिनुभयो अरे के। आज तपाईँको हातले आखिर के त्यस्तो अशुद्ध काम गरेको छ र जो तपाईँले आज परमेश्वरको प्रतिफल पाउनु भएको छैन? आखिर के त्यस्तो, के तपाईँमा त्यो प्रार्थनाको कमी छ? जुन हात आज स्वर्गको लागि परमेश्वरको लागि उचालिन पर्ने कि त्यो मानिसहरूको लागि उचालिएको छ र? जुन हात परमेश्वरको अगाडि झुक्न पर्ने हो त्यो हात के आज मानिसहरूको अगाडि झुकेको छ र? जुन खुट्टा परमेश्वरको अगाडि निहुरिन पर्ने हो आज के त्यो मानिसहरूको अगाडि निहुरिएको छ? जुन आँखाले परमेश्वरको दर्शन देख्न पर्ने हो हैन, आज के आज नराम्रा नराम्रा कुराहरू त्यसले हेरेको छ र? जुन मुखले आज परमेश्वरको वचन मात्रै बोलेर परमेश्वरको महिमा गर्ने आज त्यो मुख हो कि आज त्यो मुखबाट के नराम्रो शब्दहरू मात्रै निस्किएको छ र? आज ध्यान दिएर सुन्नुहोस् मेरा प्रियहरू, आज यो वचन आज हामी सबैको लागि हो है। आज यो वचन हामी सबैको लागि हो। आज तपाईँहरू विश्वासी भएर पनि, आज प्रभुलाई पाएर पनि तपाईँहरूको जीवनमा नि यस्तो कार्यहरू भइरहेछ भने, यस्तो नराम्रो सोचहरू आइरहेछ भने, नराम्रो कुराहरूमा तपाईँ बढिरहनु भएको छ भने, आज झै झगडामा तपाईँको हात उठेको छ भने, तपाईँको मुखबाट गाली गलौज निक्लेको छ भने, तपाईँको आँखाबाट व्यभिचार आँखाको अभिलाषाहरू आइरहेछ भने नि आज तपाईँ नि आज परमेश्वरको धार्मिकताको बाटोमा तपाईँ हिँड्नु भएको छैन मेरो प्रियहरू। आज तपाईँले बुझ्न जरुरी हुन्छ। आज त्यो प्रतिफल आज हैन, आज के लेखिएको छ हेर्नुहुन्छ, मेरो धार्मिकता अनुसार परमप्रभुले मसँग व्यवहार गर्नुभयो अरे क्या। तपाईँले आज परमेश्वरलाई कस्तो समय दिनुभएको छ, आज परमेश्वरको अगाडि तपाईँ कतिको प्रार्थना गर्नुभएको छ, तपाईँ कतिको फास्टिङ बस्नु भएको छ, आज तपाईँ हामीले यो बुझ्न एकदम जरुरी हुन्छ।
आज परमेश्वरको नजिकता तपाईँ कतिको जानु भएको छ, त्यो कुराले तपाईँलाई फरक पारेको छ के। आज तपाईँ परमेश्वरको नजिकता जानु भएको छ भने परमेश्वर तपाईँको नजिकता आउनुहुन्छ। अब विश्वासी भएर ए प्रभु मात्रै भन्ने, खालि मुखबाट प्रभु प्रभु भन्ने, आत्माबाट नखोज्ने, अनि त्यसपछि त्यो काम हुँदैन। परमेश्वरले पनि त हेर्नुहुन्छ कि मेरो छोराछोरी मध्ये कसले मलाई धेरै माया गरेको रहेछ, हो कि होइन? आमेन। अनि त्यसपछि चाहिँ 22मा के लेखेको छ? किनकि म परमप्रभुको मार्गमा चलेको छु, मेरो परमेश्वरबाट तर्केर मैले दुष्टता गरेको छैन। आमेन, हालेलुया। आज के तपाईँले विश्वास छाती ठोकेर भन्न सक्नुहुन्छ, मैले कुनै पनि पाप गरेको छैन, मैले प्रभुलाई पाएर पनि मैले कुनै पाप गरेको छैन, मैले परमेश्वरलाई बुझेर पनि मैले कुनै पाप गरेको छैन, मैले परमेश्वरलाई हेरेर पनि मैले कुनै पाप गरेको छैन, र मैले परमेश्वरको आखिर सबै कुराहरू मैले पाएर पनि मैले कुनै पाप गरेको छैन। तपाईँ के परमेश्वरको अगाडि तपाईँले गवाही दिन सक्नुहुन्छ? एक दिन न्याय र अन्यायको फैसला हुन्छ मेरो प्रियहरू। अच्छा, किनकि दाउदले त सिधै भनेको छ, दाउदले त सिधै भन्नुभएको छ, किनकि म परमप्रभुको मार्गमा चलेको छु, मेरो परमेश्वरबाट तर्केर मैले दुष्टता गरेको छैन अरे। आज तपाईँ हामी यो बुझ्न जरुरी हुन्छ, हामी रित्तो भएर परमेश्वरको अगाडि जान जरुरी छ। बल्ल परमेश्वरले तपाईँलाई भरिपूर्ण पार्नुहुन्छ। नत्र आज तपाईँ सोच्नुहुन्छ के गरौँला, कसो गरौँला। आज धेरै कुराहरू दुष्टताहरू हुन्छ। कतिले मानिसहरूको हृदयमा परमेश्वरको वचन प्रचार गरेका हुन्छन्, वचन प्रचार गर्दा गर्दा तिनीहरूको वचनले गर्दा कोही मानिसहरू फर्केको छैन भने नि तिनीहरूले चाहिँ त्यहाँ बुझ्न जरुरी हुन्छ, किनकि परमेश्वरको वचनमा अझै तिनीहरू मनन गर्न अझ जरुरी छ। परमेश्वरको पवित्र आत्मा तिनीहरूप्रति छ कि छैन भन्ने कुराहरू त्यो वचन प्रचार गर्दा गर्दा थाहा हुन जरुरी हुन्छ क्या है। आज तपाईँले वचन, परमेश्वरको वचन तपाईँले प्रचार गर्दा के तपाईँको वचनले सुन्दा हैन, मेरो आत्मिक बुवाले एउटा कुरा धेरै मिठो भन्नुहुन्छ क्या, तपाईँको प्रार्थनाले मरेको मान्छे जीवित होलान् हैन, तपाईँको प्रार्थनाले अच्छा खासा क्यान्सर निको होला हैन, तर तपाईँको वचन प्रचार गर्दा गर्दा नि एउटा मान्छे पनि पापको बाटो छोडेर त्यो परमेश्वरतर्फ फर्कियो भने नि त्यो नै सबैभन्दा ठुलो कुरो हो गरे के। तपाईँको प्रार्थनाले मरेको मान्छे जीवित भयो भने नि त्यसले फरक पार्दैन गरे, थाहा छ, त्यसले फरकै पार्दैन गरे के। कस्तो कस्तो बिरामी निको भए होइन, तर त्यसले फरक पार्दैन गरे के। तर तपाईँको वचन प्रचार गर्दा गर्दा, तपाईँको वचन प्रचार गर्दा गर्दा, तपाईँको वचन सुनेर, परमेश्वरको वचन सुनेर त्यो मानिस पापको बाटो छोडेर परमेश्वरको राज्यमा प्रवेश गर्यो भने नि त्यो नै सबैभन्दा ठुलो कुरो हो गरे के। आमेन। त्यसैले आज तपाईँ हामीले चाहिँ आफूभित्र यो कुरा बुझ्न जरुरी छ। आमेन, हालेलुया।